हामीले वाणिज्य क्षेत्रमा आजको हाम्रो ट्रेडमा पनि यसलाई चाहिँ हामीले आइडियालाई निर्यात गर्न सकिने आधार प्रचुर छ। आज अघि भन्नुभयो रोजगारी आकाशमा छ, सम्भावना आकाशमा छ, व्यापार आकाशमा छ। त्यसलाई चाहिँ उपभोग गर्ने कुरामा अहिले फेरि पनि हामीले तत्बमोजिमको नीतिमा प्राथमिकतालाई राखेर अगाडि बढ्ने कुरामा हामी सरकार तयारै छ। हामी 2026मा अब एलडिसी ग्रेजुएसनमा जाने कुरा छ, त्यसका लागि पनि यो क्षेत्र लगानीको क्षेत्र, लगानीको गन्तव्य बन्न सक्छ। त्यसमा हामीले मैले अघि भने सुशासनका प्रश्नहरू, रोजगारीका प्रश्नहरू, अझ उद्योग क्षेत्रमा पनि आज हामीले थुप्रै चाहिँ त्यो धुवाँ फाल्ने, यो प्रदूषण फाल्ने चाहिँ हिजोका उद्योगका जे अभ्यासहरू थिए त्यसलाई पनि आज प्रविधिमा को माध्यमबाट इन्डस्ट्री 4 को आज 5मा पनि पुग्यो कि हामी चाहिँ 2 र 3 को आसपासमा छौँ। त्यसैले इन्डस्ट्रीमा पनि हामीले नयाँ प्रविधिको विकासबाट अझ यसलाई व्यवस्थित गर्न सकिने त्यो प्रक्रियामा पनि हामीले पुँजी र प्रविधिलाई विशेष महत्त्वका साथमा उठाएका छौँ। हामीले त्यो प्रविधिलाई आत्मसात गर्न सकेनौँ भने आजको उद्योगको पनि विकास सम्भव छैन। त्यसैले पनि हामीले इन्डस्ट्री 4लाई हामीले प्राथमिकतामा राखेर अबका उद्योग उद्यमशीलतालाई हामीले त्यो अनुरूप प्रविधिको माध्यमबाट अगाडि बढाउने गरी सरकारले नीति अगाडि बढाएको छ। र यसै गरी मैले अघि भने स्टार्टअप, त्यसको डिजिटल प्रणालीको विकास, त्यसको परीक्षण, आइसिटी उद्योगको स्थापना र पछिल्लो पटक हामीले फेरि त्यही नीति सुधारमै खास गरी सरकारले विशेष उद्योगको क्षेत्रमा उद्योगको पूर्वाधारमा हामीले सेज विशेष आर्थिक क्षेत्र भनेर चाहिँ घोषणा गरिएका क्षेत्रलाई पनि सेवा उद्योगको रूपमा विकास गर्ने भनेर अगाडि बढाएका छौँ। र पछिल्लो पटक हामीले अहिलेका कानुन सुधारमा सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानुनहरू सुधार भएका छन्, जहाँ सेवा प्रभावको रूपमा, लगानीको क्षेत्रको रूपमा र अहिलेको प्रविधिको विकासको क्षेत्रमा सरकारले प्राथमिकतामा राखेको छ। जहाँसम्म आज खास गरी ट्याक्सको सन्दर्भमा विषय पनि उठेका छन् सरकारको तर्फबाट, यहाँ चाहिँ थोरै सहुलियत भयो भने यो क्षेत्रलाई अझ चाहिँ यो उभार आउन सक्छ, हामीले यसको विकास गर्न सक्छौँ भनेर भन्नुभएको छ। यतिखेर हामीले खास गरिकन विभिन्न ऐनहरू, यो विनियोजित ऐन बनाइरहँदा यसले के ठान्दछ भन्दा अरू ऐनले धेरै सहुलियत दिया हुन्छ। औद्योगिक व्यवसाय ऐन 2076 त्यसले उद्योगलाई, सेवा उद्योगलाई कसरी सहुलियत दिने भनेर चाहिँ ऐनले व्यवस्था छ। तर विनियोजित ऐन बनाउँदाखेरि ती सबै ऐनलाई खण्डित गरिदिया हुन्छ। त्यसैले यतिखेरको यो बजेट, अब पूर्ववर्ती सरकारले बनाएको बजेट, अहिले चाहिँ करका दरहरू तत्कालै फेर्ने कुरामा पनि अब सरकारले यसका केही विधिहरू, केही यसका प्रबन्धहरू छन्, तैपनि यसलाई अझ प्रोत्साहित गर्नुको लागि सरकारले करका दरहरूलाई परिमार्जित गर्ने कुरा, खास गरी पिपिओएमओसँग रहेका प्रश्नहरू पनि अझै कार्यान्वयनमा आउन सकिरहेका छैनन् र केही यसका पनि जटिलता छन्। खास गरी आजको सार्वजनिक खरिद ऐनले जे प्रबन्ध गरेको छ प्रोक्युरमेन्टका सन्दर्भमा अझ यसमा पनि सुधारको अपेक्षा चाहिँ यहाँहरूले राख्नुभएको छ। सुधार जरुरी पनि छ।